विषम परिस्थितिमा मानवको कर्तव्य र भूमिका। हामी मानव हौँ र हामी स्वयं भन्छौँ आफूलाई सर्वश्रेष्ठ प्राणी। त मानव जो सर्वश्रेष्ठ प्राणी हो, जो चेतनशील प्राणी हो, ऊ परिस्थितिलाई मूल्याङ्कन गर्न सक्दछ, मलाई यस्तो लाग्दछ। हो, हामीले हाम्रो विवेकको उपयोग सहज परिस्थितिमा त गर्छौँ होला, तर विषम परिस्थितिमा हामी जति जति विवेकवान बन्छौँ नि, हामी त्यो परिस्थितिलाई त्यति नै सहज रूपले समाधान दिन सक्दछौँ। हो, यति बेला राष्ट्रमा एउटा परिस्थिति सिर्जना भएको छ, असहिष्णु परिस्थिति, एउटा मनमुटावको परिस्थिति, एउटा विद्वेषको परिस्थिति, एउटा घृणाको परिस्थिति। तर हामी मानव हौँ, सर्वश्रेष्ठ प्राणी हौँ। हामीले मानवीय संवेदनालाई गुमाउँदैनौँ, मलाई यस्तो लाग्छ। तब हामी जगतमा सद्भाव निर्मित गर्न सक्छौँ, प्रेम निर्मित गर्न सक्छौँ, मैत्री निर्मित गर्न सक्छौँ, करुणा निर्मित गर्न सक्छौँ, मानवीयता निर्मित गर्न सक्छौँ, सजगता, संवेदनशीलता, बोध सब चिज निर्मित गर्न सक्छौँ। अन्यथा हामी मानिस भएको के सार? र हामी प्रेमिल, मानवीय, विवेकशील, करुणावान, सद्भावपूर्ण बन्छौँ भने नि हाम्रो जीवनमा धर्मको द्वार खुल्दछ। र जुन चिजले मनुष्यलाई हिंस्रक बनाउँछ नि, जुन चिजले मानिसलाई असहिष्णु बनाउँछ नि, जुन चिजले मनुष्यलाई प्रेमबाट विमुख गराउँछ, करुणाबाट च्युत गराउँछ, मैत्री, मानवीयता, विवेकशीलताबाट च्युत गराउँछ भने नि त्यो चिज धर्म हुन सक्छ? एउटा प्रश्न यति बेला म उठाउँछु। र धर्मले मानिसलाई असहिष्णु बनाउँदैन, धर्मले मानिसलाई असंवेदनशील बनाउँदैन, धर्मले मनुष्यलाई प्रेम शून्य बनाउँदैन, करुणा शून्य बनाउँदैन, सजगता शून्य बनाउँदैन। हो, हामीले जे चिज अँगाल्छौँ नि धर्म भनेर, यदि त्यो चिज हामीलाई हिंस्रक बनाउँछ, कठोर बनाउँछ, पाषाण बनाउँछ भने नि त्यो धर्म हो कि होइन? हामीले सन्देह गर्नुपर्ने परिस्थिति त्यहाँ खडा हुन्छ। र हाम्रो विवेक जहाँ अपहरित हुन्छ नि, कुनै पनि आस्था, कुनै पनि विश्वास, कुनै पनि भरोसा यदि हामीलाई अथवा त्यसको रक्षार्थ हामी हिंस्रक बन्छौँ, हामी पाषाण बन्छौँ, हामी अमानवीय बन्छौँ, हामी प्रेम शून्य बन्छौँ, हामी करुणा शून्य बन्छौँ, हामी संवेदन शून्य बन्छौँ भने नि त्यो यदि त्यसलाई कसैले धर्म भनेर सिकाएको छ भने पनि नि त्यो चिज छोड्न योग्य चिज हुन्छ। हो, यो सत्यलाई प्रत्येक व्यक्तिले आत्मसात गर्न जरुरी छ। र यो कुरा कसैले कसैलाई सम्झाएर हुने कुरा होइन, स्वयं व्यक्तिको विवेकले, स्वयं व्यक्तिको सजगताले, स्वयं व्यक्तिको संवेदनशीलताले यो कुरा निर्मित गर्छ, यो कुरा अनुभूत गराउँछ कि जस्तो मलाई लाग्छ। हो, हामी आजको परिस्थितिमा जति विवेकवान बन्छौँ नि, हामी त्यति नै सद्भावपूर्ण बन्छौँ। हामी जति संवेदनशील बन्छौँ नि, हामी जति मानवीय बन्छौँ नि, हामी सङ्कीर्णताहरूभन्दा माथि उठ्दछौँ, हामी साम्प्रदायिकताहरूभन्दा माथि उठ्दछौँ, हामी हिंसाभन्दा माथि उठ्दछौँ, हामी विद्वेषभन्दा माथि उठ्दछौँ, हामी असहिष्णुताभन्दा माथि उठ्दछौँ। तब त्यहाँ मानवीयता निर्मित हुन्छ, प्रेम निर्मित हुन्छ, मैत्री निर्मित हुन्छ, करुणा निर्मित हुन्छ, सजगता, संवेदनशीलता, बोध, यी सब चिज त्यहाँ निर्मित हुन्छ। र जहाँ जुन मनुष्य चेतनामा प्रेम, मैत्री, करुणा, मानवीयता, सहिष्णुता, सद्भाव, सजगता, संवेदनशीलता जस्ता चिजहरू निर्मित हुन्छन् नि, त्यहाँ कहाँ हिंसा सम्भव छ, त्यहाँ कहाँ विद्वेष सम्भव छ, त्यहाँ कहाँ साम्प्रदायिक चित्तको अस्तित्व सम्भव छ, त्यहाँ कहाँ हिंस्रक वृत्ति जीवित रहन सक्छ। हो, केवल र केवल हामी सजग हुन जरुरी छ, हामी संवेदनशील हुन जरुरी छ, हामी मानवीय हुन जरुरी छ। र हामी सजग, संवेदनशील, मानवीय त्यति बेला हुन्छौँ जति बेला हामी स्वयंको विवेकलाई परिस्थितिसित एकाकार नगराइकन एउटा सम्यकतामा स्वयंको विवेकलाई जगाउँछौँ। हो, जब हामी स्वयंको विवेकलाई जगाउँछौँ नि, हामी प्रेमिल बन्छौँ, करुणावान बन्छौँ, मैत्रीवान बन्छौँ, सद्भावपूर्ण बन्छौँ नि त। हो, विवेकको हामीले जगाउँछौँ भने नि हामी हाम्रो जीवनमा निर्मित हुने परिस्थिति र त्यो परिस्थितिको दोष अरूलाई लगाउँदैनौँ नि। हामी जति समझदार छौँ नि, हाम्रो दायित्व बुझ्दछौँ, हाम्रो कर्तव्य बुझ्दछौँ। तर हामी समझहीन छौँ भने नि हामी आफ्नो दायित्वको हेक्का राख्दैनौँ, आफ्नो कर्तव्यको हेक्का राख्दैनौँ र कोही दोस्रो व्यक्तिलाई, दोस्रो निकायलाई, दोस्रो सरकारलाई हामी दोषारोपण गर्छौँ र स्वयंलाई चोखो बनाउने प्रयत्न हामी गर्छौँ। मानवले गर्न नहुने अमानवीय कृत्य यही त हो। मेरो दायित्व छैन र समाजमा, जगतमा विषम परिस्थिति निर्मित भएको छ भने सद्भाव निर्मित गर्नुपर्छ भन्ने बोध कसले मलाई भरिदिन्छ? म स्वयं त्यो बोधपूर्ण हुन जरुरी छ नि। तर हामी यस्तो आदतमा फसेका छौँ नि, जसै हाम्रो जीवनमा, हाम्रो परिवेशमा, हाम्रो समुदायमा विषम परिस्थिति उत्पन्न हुन्छ नि, त्यसको दोषारोपण कुनै निकायलाई लगाउँछौँ, कुनै व्यक्तिलाई लगाउँछौँ, कुनै उपल्लो पदमा प्रतिष्ठित व्यक्तिलाई हामी समग्र दोष थुपारेर आफू असंवेदनशील बन्छौँ, आफू असहिष्णु बन्छौँ र हाम्रो कर्तव्य के हो? र मुख्य कुरा त यो हो कि म मानव हुँ भने नि मानवसित एउटा विराट दायित्व रहेको हुन्छ, जुन दायित्व प्रत्येक मनुष्यले स्वयं पुरा गर्नुपर्छ। यदि प्रत्येक मनुष्यले स्वयंको दायित्व, स्वयंको कर्तव्य र स्वयंको जागृत विवेकको उपयोग गरेर समाज, स्वयंको जीवन, परिवेश र त्यहाँ उत्पन्न हुने विषम परिस्थितिलाई विवेकवान भएर सोच्दछ प्रत्येक मनुष्यले भने नि यहाँ कसैलाई दोषारोपण गरिरहन आवश्यक छैन। स्वयं व्यक्ति सद्भाव निर्मित गर्न भूमिका निर्वाह गर्दछ। र तपाईँ मनुष्य भएर विद्वेष फैलाउनुहुन्छ, घृणा फैलाउनुहुन्छ, असहिष्णुता फैलाउनुहुन्छ, हिंसाको लागि उत्प्रेरित उत्तेजित हुनुहुन्छ भने नि तपाईँ मानव भएर पनि पाशविक जीवन बाँचिरहनु भएको छ। प्रत्येक मनुष्यले मानव हुनुको सार्थकता, दायित्व र मानव हुनुको अथवा मानव चेतनाको त्यो सम्भावना र मानव चेतनाले निर्मित गर्न सक्ने त्यो विवेकशीलताको उचाइलाई एहसास, अनुभूति र निर्माण जब प्रत्येक समुदायका एक एक व्यक्तिले गर्दछन् भने नि त्यो समुदायमा अशान्ति, घृणा, विद्वेष, असहिष्णुता, हिंसा यस्ता चिजहरू स्वत निमिट्यान्न भइहाल्छन् नि। केवल व्यक्ति प्रज्ञावान हुन जरुरी छ, व्यक्ति सजग हुन जरुरी छ, संवेदनशील हुन जरुरी छ र समभावमा स्थित हुन जरुरी छ। एउटा सम्प्रदायको पक्षमा जबसम्म व्यक्ति निष्णात हुन्छ नि, आसक्त हुन्छ नि, त्यो व्यक्तिले मानवीयता, प्रेम, करुणा, मैत्री निर्मित गर्न सक्दैन स्वयंमा, समभाव निर्मित गर्न सक्दैन स्वयंमा। र जो व्यक्ति समभाव स्वयंमा निर्मित गर्न सक्दैन नि, त्यो व्यक्तिले समग्रतामा मैत्री, प्रेम, करुणा, मानवीयता स्वयंमा निर्मित गर्न सक्दैन। सजगता, संवेदनशीलता, बोध यी चिजहरूको धनी तबसम्म व्यक्ति बन्न सक्दैन जबसम्म ऊ सङ्कीर्णतामा आसक्त हुन्छ। हो, आजको विषम परिस्थितिमा हामीले स्वयंलाई सजग बनाउन जरुरी छ, संवेदनशील बनाउन जरुरी छ, समभावमा स्वयंलाई स्थित गराउन जरुरी छ। तब प्रेम, मैत्री, करुणा, मानवीयता, सद्भाव, सहिष्णुता विकास गर्न सहज हुन्छ कि जस्तो मलाई लाग्छ। हो, हामी मानव आफूलाई भन्छौँ र सर्वश्रेष्ठ प्राणी पनि आफूलाई भन्छौँ भने नि हाम्रो विराट दायित्वलाई, विराट कर्तव्यलाई नभुलौँ। हाम्रो जीवनमा, हाम्रो परिवेशमा, हाम्रो समाजमा, हाम्रो राष्ट्रमा समय असमय उत्पन्न हुने विषम परिस्थितिहरूलाई हामी सहज र विवेकशील तरिकाले समाधान गर्न सक्छौँ। र हामी जसै संवेदनशील, सद्भावपूर्ण, प्रेमिल, करुणावान, मैत्रीवान, ध्यानपूर्ण हुन्छौँ भने नि हाम्रो परिवेशमा, हाम्रो जीवनमा, हाम्रो समाजमा, हाम्रो राष्ट्रमा कुनै घटना घट्छ भने नि त्यसको दायित्व आफूले पनि लिन्छौँ क्या, कोही अर्कोलाई दोषारोपण गरेर त्यो दायित्वबाट मुक्त हुने कुचेष्टा हामी गर्दैनौँ। हो, हामीले स्वयं आफ्नो अथवा मानव हुनुको दायित्वलाई स्मरण गर्दै विषम परिस्थितिहरूलाई सम्यक समाधानको लागि स्वयंको विवेकलाई जगाउन आवश्यक छ। आजलाई यति भन्छु। प्रेम नमन, नमो बुद्धाय,